हामीसँग हुनुहुन्छ रबि_लामिछानेका वकिल। भित्र के हुँदैछ, अवस्था के छ, अदालतले के भन्दैछ, कहिले छुट्ने हुन् रवि अथवा के के हुँदैछ, सबै कुराको जानकारी हामी आजको यो भिडियोमा दिनेछौँ। नमस्ते सर,
नमस्ते।
के हुँदैछ वास्तवमा? अहिले चौतर्फी विरोध एकाएक भइरहेछ। अहिले धेरै ठुल्ठुला नेताहरूले पनि अहिले यो कदमलाई चाहिँ प्रतिशोधको राजनीति हो, यसले प्रतिशोध साधेको हो भन्ने कुरा गरिराख्नु भएको छ। के हो यो वास्तवमा?
यो अहिलेको सन्दर्भमा राज्य जसरी प्रस्तुत भयो, जसरी रातारात एउटा चाहिँ के छ भने अपहरणको शैलीमा र हिजो छिन्ताङमा झापामा राज्यले जसरी चाहिँ विरोधलाई दबाएको थियो, त्यो दबाउने शैलीमा रबि_लामिछानेलाई मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुन र मानव र मानवीयता समेतको उल्लङ्घन गरेर जुन किसिमको व्यवहार गर्यो, त्यो व्यवहारले राज्य वास्तवमा गलत रहेछ, राज्य एउटा चाहिँ निर्मम भएर लागेको रहेछ, एउटा जनताको आशालाई मार्नका लागि राज्य लागेको रहेछ भन्ने कुरा चाहिँ पुष्टि भएको छ यो घटनाले, होइन? र त्यो घटनाको विरोधमा अहिले नागरिक समाज र विभिन्न मानव अधिकारवादी सङ्घ संस्थाहरूले चाहिँ त्यसको विरोध पनि गरिरहेका छन्। माने अब वास्तवमा यो गलत भयो, गलत किसिमले यस्ता कामहरू गरियो भनेर भन्ने कुरा चाहिँ भइरहेको छ।
भनेपछि यो अहिलेको अवस्थामा तपाईँको यो जुन जे गरिनुपर्ने त्यो गरिएको होइन त?
जे गर्नुपर्ने हो, अब राज्यले मुद्दा चलाउन सक्छ, मुद्दा चलाइ पनि रहेको छ। अब यो त हामीले देखिरहेका छौँ, मुद्दाका प्रकृतिहरू पनि हेरिसकेका छौँ, होइन, कुन प्रकृतिको मुद्दा चलाइरहेको छ। र वास्तवमा सहकारी को समस्या नै एउटा व्यक्तिको रूपमा रहेको रबि_लामिछाने हुन् भनेर भन्ने हिसाबले राज्य प्रस्तुत भइरहेको हामीले देखेका छौँ, होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ के छ भने अब यसको तथ्य चाहिँ जनताले थाहा पाइसकेका छन्, थाहा पाइरहेका छन्, होइन। र चाहिँ परिवर्तनलाई दबाउनका लागि, आशालाई मार्नका लागि यो काम गरिएको रहेछ भन्ने कुरा त पुष्टि भइ नै सकेको छ नि समीरजी।
यो अवस्थामा अब राज्य नै लागो अथवा कोही लागो भने चाहिँ एउटा निर्दोष मान्छेलाई फसाउने गरेको वातावरण बन्छ त? यो हुन सक्ने कुरा हो।
एकदम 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 बन्छ र देशभरि चाहिँ राज्य के अरे सरकारी संयन्त्रको रूपमा रहेको प्रहरी कार्यालयमा चाहिँ एउटा चाहिँ व्यक्तिलाई फसाउने कामहरू भइरहेको छ भन्ने कुरा चाहिँ पुष्टि भइरहेको छ, पुष्टि भइसकेको छ, होइन। अब प्रहरीहरू लागु औषध लिएर, गाँजाहरू लिएर प्रहरीहरू हिँडिरहेका छन् र व्यक्तिलाई जहाँसुकै पनि फसाइरहेको अवस्था, जसलाई पनि फसाइरहेको अवस्था रहेको छ। र लागु औषध घटनामा चाहिँ परिवारले कन्ट्रोल गर्न नसकेका, होइन, आमा बाउको चाहिँ के छ भने अनुरोधमा, आमा बाउको एउटा चाहिँ के छ भने उनीहरूको आग्रहमा व्यक्तिहरू लागु औषधको मुद्दामा सन्तानहरूलाई फसाइरहेको छ भन्ने कुरा पनि देखिएको छ। यो वास्तवमा आइरहेको पनि छ र त्यस्तो खालको घटनाहरू प्रहरीले गर्छ है भनेर भन्ने कुराको पुष्टि चाहिँ भइ पनि सकेको छ। त्यो घटना मलाई पनि महाराजगञ्जमा मलाई पनि हुन गर्न खोजेको अवस्था हो प्रहरीले, त्यो मैले
तपाईँलाई लागु औषध तपाईँको गोजीमा राखिदिन खोजेको थियो भन्ने कुरा आएको थियो।
हो आएको छ, मैले भिडियो पनि पेस गरेको छ। त्यसको प्रत्यक्षदर्शी साथीहरू गोर्खाका साथीहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूले मलाई भन्नुभएको छ, त्यो भिडियोले पुष्टि पनि गरिसकेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाहरूमा मैले आग्रह पनि गरिसकेको अवस्था छ।
भनेपछि तपाईँलाई जस्तो भित्रको अवस्थामा अदालतभित्रबाट एउटा लाइभ पनि गर्नुभएको थियो, त्यो लाइभ चाहिँ धेरैजनाले हेर्नु पनि भयो, धेरै एकाएक रातारात त्यो एकदमै भाइरल भएको थियो। जस्तो त्यो अवस्थामा त्यति बेलैदेखि तपाईँले आवाज उठाउँदै आउनुभएको हो।
हो, त्यतिखेरदेखि म प्रति राज्य लक्षित थियो भनेर भन्ने कुरा चाहिँ त्यहाँ एकजना कानुन व्यवसायीले पनि मलाई भन्नुभएको थियो, तपाईँप्रति राज्य निर्मम हुँदैछ भनेर भन्ने कुरा भन्नुभएको थियो। र महाराजगञ्जमा त्यो घटना देखियो, त्यो घटना भयो, त्यो भनिएको घटनालाई, भनिएको कुरालाई त्यो घटनाले पुष्टि गर्यो। र रबि_लामिछानेलाई पनि केही गर्न सक्दैन भनेर भन्ने कुरा होइन रहेछ, हुँदो रहेछ भन्ने कुरा चाहिँ अब विभिन्न घटना परिघटनाले पुष्टि गरी पनि सकेको छ। र एकजना व्यक्तिलाई सक्दाखेरि चाहिँ यी आशा नै मर्दछन् र जनताहरूलाई चाहिँ आफ्नै पोल्टामा पार्न सकिन्छ भन्ने ध्यान र दृष्टिकोणमा राज्य लागेको छ। र अहिले दल विभाजन सम्बन्धी कानुन पनि ल्याएको छ नि त, दललाई फुटाउने कानुन। कसरी दललाई फुटाउने, होइन? फुटिसकेपछि त दल फुटिसकेपछि मत बहुमत त उनीहरूमै गयो, एउटा त्यो पनि अर्को पनि हत्कण्डा त्यहाँ प्रयोग गरिरहेको अवस्था छ। र राज्यका हिजोका राजनीतिक दलहरूले चाहिँ नयाँहरूमा आफ्ना कार्यकर्ताहरू परिचालित पनि गरेको अवस्था छ।
यो चौतर्फी रूपमा एउटा रबि_लामिछानेको मात्रै मुद्दा यहाँ हामी सतहमा देख्दछौँ होइन। यी तमाम घटनाहरू चाहिँ के अरे यी राज्य सञ्चालकको रूपमा रहेका यी सरकारमा बसेका यी दलका झुन्डहरूले त्यो गरिरहेका छन्। म दलका झुन्डहरू भन्छु, सरकार भन्दिनँ, दलका झुन्डहरू, ती दलका झुन्डहरूले यो नयाँ आशालाई मार्नका लागि नयाँ आशामाथि, नयाँहरूमाथि, स्वतन्त्रहरूमाथि प्रहार भइरहेको आम नेपाली जनताले देखिरहेका छन्।
जस्तो एकतर्फी मान्छेहरूले चाहिँ के पनि भन्ने गर्नुहुन्छ भने गल्ती नै थिएन भने अथवा उनै थिएन भने यत्रो गरिरहनु पर्ने आवश्यक पनि थिएन, किन यो भयो त, केही न केही नभई त गरेको होइन होला भन्ने पनि कतिपय भनिराख्नु भएको हुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
गल्ती भएको भन्ने कुरा त देखेकै छैन नि। अहिले 3 महिना, लगभग 3 महिना पुग्न आँटिसक्यो होइन। प्रमाण छ भन्नेहरू आज मुन्टो लुकाएर हिँडेका छन्, टाउको लुकाएर मिडियाबाट भागेर हिँडेका छन् होइन। जसले प्रमाण छ छ भनेर भने जनप्रतिनिधि, देशको जनप्रतिनिधि, राज्यको मन्त्री, प्रधानमन्त्री हुन सक्ने हैसियतको मान्छे है, त्यस्ता मान्छेले प्रमाण छ छ भन्ने मान्छेहरू आज भागेर मिडियादेखि भागेर हिँडेका छन्। अब त्यसले त अब त्यो कारणले गर्दाखेरि प्रमाण त देखिएन। यता संसदीय छानबिन समितिले पनि 3-4 महिनाको विरोधमा अनुसन्धान गरेको छ, प्रमाण पनि सङ्कलन गरेको छ। खोइ त ती प्रमाणहरू, त्यहाँ पनि प्रमाणहरू भेटिएनन्, त्यहाँ पनि प्रमाण छैन। भनिसकेपछि कुन प्रमाण खोज्नका लागि, कुन प्रमाण देखाउनका लागि राज्यले यो दौडा गरिरहेको छ, देश दौडा गरिरहेको छ होइन भन्ने कुरा त त्यो पुष्टि नै भइसकेको छ। र अन्तिममा चाहिँ आएर राज्यले चाहिँ भौतिक रूपमा नै सक्नका लागि त्यो ध्याउनमा छ कि यी दलका यी झुन्डहरू त्यो ध्याउनमा, सरकारमा भएका दलका झुन्डहरू त्यो ध्याउनमा छन् कि भन्ने कुरा चाहिँ देखिएको छ है।
जस्तो रबि_लामिछानेको अहिलेको अवस्था, स्वास्थ्य अवस्थाहरू बिग्रिएको भन्ने कुरा छ होइन, अब धेरै कुराहरू बाहिर आएका पनि छन्। जस्तो वास्तवमा चाहिँ के छ त? जस्तो हल्लै हल्ला पनि हुनसक्छ। अब तपाईँहरू त भित्रको मान्छे हुनुहुन्छ, तपाईँहरू होइन उहाँकै मुद्दा लडिराख्ने होइन, तपाईँहरूको टिम छ, तपाईँहरू नजिक हुनुहुन्छ। जस्तो कस्तो अवस्था छ अहिले रबि_लामिछानेको?
स्वास्थ्य, अब रबि_लामिछानेको स्वास्थ्य अवस्थाको बारेमा त अब रातारात लिएर हिँडिसकेपछि ब्लड प्रेसरका कुरा पनि आइसकेका छन् र यत्रो 3-3 महिनासम्म हिरासतमा, न्यायिक हिरासतमा राख्दै गर्दाखेरि त्यो स्वास्थ्य अवस्था त सामान्य मान्छेको पनि खस्केर जाने अवस्था हुन्छ। सामान्य रूपमा म अहिले बाँचिरहेको छु, म माथि कसैले नियन्त्रण गर्यो, कसैले दबावमा राख्यो, कसैले प्रभावमा राख्यो, अगाडि बन्दुक बस्यो, प्रहरी जतिखेर पनि प्रहरी सङ्गठन छ, प्रहरी आउँछ, वर्दी लगाएको प्रहरी आउँछ भनिसकेपछि मेरो मानसिक अवस्था त ती रूपमा हुँदैन नि त समीरजी, तपाईँको पनि हुँदैन, कसैको पनि हुँदैन। मानसिक अवस्था हरेक कुराहरू उसका चाहिँ के छ भने होइन त्यो ती कुराहरू हुन्छन् र अरू शारीरिक कुराहरू पनि हुन्छन्। त्यसको परीक्षण त राज्यले गर्नु पर्यो नि त। जस्तै मेरो शरीरमा के समस्या छ भन्ने कुरा, बा अहिले प्रेसर छ कि, बा सुगर बढिरहेको छ कि होइन, त्यो त चाहिँ के छ भने त्यो त चेक गर्नु पर्यो नि त। चेक गर्ने मान्छे चाहिँ अहिले राज्यको नियन्त्रणमा छ भने होइन, त्यो राज्यले गर्नुपर्ने दायित्व हो नि त, ऊ त स्वतन्त्र छैन। त्यो त उसलाई जे जे गर्नुपर्ने हो, एउटा चाहिँ बालकलाई जस्तो, एउटा बच्चालाई जस्तो जहाँ जहाँ जे जे गर्नुपर्ने हो, हेर्ने पर्ने हो, मेडिकलमा लानुपर्ने, डाक्टरकामा लानुपर्ने, उसको समग्र होल बडी चेक गर्नुपर्ने, त्यो गराउनु पर्ने दायित्व त राज्यको हो नि त, ऊ त नियन्त्रणमा छ नि त। भनिसकेपछि अब स्वास्थ्य स्थिति बिग्रिएको खस्केको भन्ने कुरा चाहिँ रबि_लामिछानेलाई पनि थाहा छैन, उनको स्वास्थ्य स्थिति के छ भन्ने कुरो त। त्यो त मेडिकलमा लगेर चेकअप गरेपछि पो स्वास्थ्य स्थितिको बारेमा थाहा हुन्छ त। मेरो स्वास्थ्य स्थिति के छ भन्ने कुरो मलाई नै थाहा छैन अहिलेको अवस्थामा।
जस्तो प्रेसर बढेर एकदम धेरै होइन रक्तचाप बढेको भन्ने कुरा छ, जे अस्वस्थ हुनुहुन्छ अहिले। र पनि म जस्तो कोही नेताहरू पक्राउ पर्दाखेरि चाहिँ म अस्वस्थ छु भनेर हस्पिटल जाने एउटा चलन थियो, चलन जस्तै हो त्यो थियो।
हो,
तर रबि_लामिछाने यत्रो 3 महिना बितिसक्दा पनि अरूलाई जसरी राख्छन् मलाई त्यसरी नै राखुन् भन्ने उहाँको कुरा हो कि कसरी? उहाँ त अहिलेसम्म तपाईँहरू होइन उता हस्पिटल लाने ओर्ने छैन नि त अहिले त, कि कस्तो छ?
यो वास्तवमा भन्ने कुरा एउटा यो पक्राउ पर्ने बित्तिकै हस्पिटल लाने, हस्पिटलमा बस्ने होइन, हस्पिटलमा चाहिँ आफ्नो कोइदलाई छल्ने, कोही त्यहीँ व्यतीत गर्ने होइन, हिजोका राजनीतिक दलहरूको संस्कार हो। रबि_लामिछानेले कानुनको परिपालना गर्नुभएको छ, राज्यको कानुनको, देशले बनाएको कानुनको, नेपाली समाजले बनाएको कानुनको, नेपालका समाजको के अरे नेपालको जनप्रतिनिधिले बनाएका कानुनको परिपालना गर्नुभएको छ। उहाँले जनतालाई झुक्क्याउनु भएको छैन, ठग्नु भएको छैन होइन। त्यस कारणले गर्दाखेरि अब उहाँ पनि हिरासतमा के अरे अस्पताल जान सक्नुहुन्थ्यो नि त।
त्यो अस्पताल जाने संस्कार नयाँ सोचमा हुनेहरूको हुँदैन। यो पुराना सोच, पुरानो दृष्टिकोण, पुरानो परम्परागत मूल्य मान्यतामा रहेका हुर्केका होइन र एउटा सामन्ती राजनीतिमा सामन्ती सोच भएकाहरूले गर्ने कुराहरू हो। जनताको राजनीति गर्नेहरूले जनतामा जनता जसरी बसेको छ त्यसरी बस्नुपर्छ र त्यसरी बसेर रबि_लामिछानेजीले नेपाल र नेपाली जनताको भावनाको कदर गर्नुभएको छ भन्ने लाग्छ।
जस्तो रबि_लामिछाने कहिले छुट्नु होला त? धेरैको एउटा मनमा खेलिरहने कुरा चाहिँ यत्रो 3 महिना बितिसक्यो, अब एउटा ठोस आधार छैन, केही छैन, राखेको राखे मात्रै छ भन्ने भनिराख्नु भएको छ, धेरैजनाको कुरा हो यो। जस्तो अब फ्याक्ट भन्दाखेरि चाहिँ रबि_लामिछाने कहिले छुट्दै हुनुहुन्छ?
कहिले छुट्नुहुन्छ भनेर भन्ने कुरा प्रहरीको नियन्त्रणमा, राज्यको नियन्त्रणमा, सरकारी वकिलको नियन्त्रणमा होइन, सरकारका अरोटे भरेटोहरूको नियन्त्रणमा, सरकारमा रहेका दलका झुन्डहरूको नियन्त्रणमा होइन, अन्तिममा त दलका झुन्डकै नियन्त्रणमा छ नि त प्रहरी प्रशासन पनि दलका झुन्डहरूको नियन्त्रणमा रहेको अवस्थामा हामीलाई पनि थाहा हुँदैन। भोलि अर्को मुद्दा चलाइदिन सक्छ। हेर्नुहोस्, सहकारीको कुरा गर्दा गर्दा गर्दै सङ्गठित अपराधको कुरा आएको छ, फेरि सम्पत्ति शुद्धिकरणको कुरा आएको छ होइन। मान्छेले नखाई नखाई पनि सम्पत्ति जोडेको हुन्छ। त्यस्तो अब सम्पत्ति शुद्धिकरण भनेपछि बुझ्नु न, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा जसलाई पनि लाग्छ, जसलाई पनि चल्न के अरे जो पनि पुष्टि हुनसक्छ। अहिलेको सन्दर्भमा मान्छेले नखाई नखाई के के गरेर सम्पत्ति जोडेको हुन्छ होइन। त्यस कारणले गर्दा यस्ता मुद्दाहरू चलाएको हेर्दाखेरि रबि_लामिछाने यो दिन नै छुट्नुहुन्छ, यसरी नै छुट्नुहुन्छ भनेर भन्ने कुरा छैन। अब अभियोग पत्र पनि दायर भएको अवस्था छैन, प्रहरीले प्रतिवेदन नै बुझाएको छैन सरकारी वकिललाई, र सरकारी वकिलले पनि अब चाहिँ मुद्दा तयार गर्नुपर्ने अवस्था हुन्छ र त्यहाँनिर चाहिँ थुन्सेकको बहस हुन्छ। थुन्सेकको बहस भइसकेपछि रबि_लामिछानेजीलाई कुन हदको व्यवहार हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै थाहा हुन्छ। अहिले अब चाहिँ के छ, म्याद थपको कुराहरूमा हामीले माग्दै गर्दाखेरि पनि रबि_लामिछानेलाई बाहिर बसेर अनुसन्धान होस् भनेर भन्ने कुरा माग गर्दा गर्दै पनि त्यो न्यायालयले त्यो अनुमति दिएको छैन। भनिसकेपछि त अन्तिममा त थुन्सेकमै हो र थुन्सेकमा कहिले लान्छ राज्यले, फेरि अदालतमा कहिले लाने, के गर्ने भन्ने कुरा चाहिँ सबै चाहिँ दल के अरे सरकार जसले जो दलका झुन्डहरूले सरकार चलाइरहेका छन् तिनीहरूको इच्छामा, उनीहरूको आदेशमा प्रहरीले गर्ने हो नि त। प्रहरी त सिधा गृह मन्त्रालयसँग सम्बन्धित छ नि त, गृहमन्त्रीको आदेशमा प्रहरी चल्ने हो नि त। र त्यसरी चाहिँ प्रमाण पुरै सङ्कलन भए पनि यिनीहरूले मुद्दा बुझाइसकेका छैनन्। यो प्रमाण सङ्कलनको नाटक वाहियात के अरे बेकारको र वाहियातको जनतालाई एउटा छर्ने भ्रम मात्रै हो। 3 महिनासम्म संसदीय समितिले अनुसन्धान गरेको होइन त, प्रमाण सङ्कलन त त्यहीँ पनि भयो नि। अनि एउटा तत्त्वले प्रमाण छ प्रमाण छ भनेर संसदमा हल्ला पनि गरेको हो र प्रमाण छैन भनेर चाहिँ के छ भने अनुसन्धान त्यो संसदीय छानबिन समितिका ती व्यक्तिले, सभापतिले प्रमाण भेटिएन पनि भनिआउन्। भनेपछि के चाहिँ प्रमाण खोज्नका लागि रबि_लामिछानेलाई यसरी घुमाइरहेको छ भन्ने कुरा नै एउटा आश्चर्यको कुरा हो। यो यसरी यो के छ भने यो सक्नका लागि घुमाएको हो क्या। ल तिमीहरूको यो रबि_लामिछाने भन्ने व्यक्ति यो राष्ट्रिय स्वतन्त्र पार्टीमा को सभापति, यो सभापति हुन लायक छैन है, यो चाहिँ एउटा अपराधी हो है भनेर चाहिँ त्यो ठाउँ ठाउँमा यसरी चाहिँ ठाउँ ठाउँमा घुमाएको हो, त्यो देखाएको हो क्या नेपाली जनतालाई। 3 करोड नेपाली जनतालाई देखाएर उनीहरूको आस्था र आशालाई सक्नका लागि सक्न खोजेको हो र त्यो हदमा राज्य सफल हुन के यो हदसम्म सफल छ कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था दिन खोजेका मान्छेहरू पनि रोकिएका छन् नि त। त्यो कारणले के हो सभापति नै यस्तो छ, यस्तो आइरहेको छ भनेर भन्ने कुरा त त्यो भ्रम छर्न त राज्य सफल भएको छ। अब कुन कुन भ्रम छर्छ, के के ल्याउँछ भोलिका दिनमा होइन। अब पार्टीभित्रै प्रवेश गरेको, पार्टीभित्रै पार्टीका सङ्गठनभित्रै पनि सरकार के अरे यी राजनीतिक दलका झुन्डहरू पनि प्रवेश गरेको छ। पार्टी फुटाउने दलीय कानुन, दलको विभाजन सम्बन्धी कानुन पनि ल्याएको छ, अहिले अध्यादेश ल्याएको छ हेर्नुहोस् होइन। अनि विभिन्न हत्कण्डा प्रयोग गरेर चाहिँ यो राज्य सञ्चालक सरकार म भन्दिनँ, झुन्ड, सरकारमा रहेका झुन्ड, यी झुन्डहरूले यो हत्कण्डा प्रयोग गरिरहेका छन्।
जस्तो रबि_लामिछानेलाई सारिरहँदाखेरि, एक ठाउँबाट अर्को ठाउँ लगिरहँदाखेरि जस्तो फोटोहरू एउटा एउटा बाहिर निस्किएका छन्, ती फोटोहरूमा देख्दाखेरि धेरैको कमेन्टहरू चाहिँ शिर झुकेको छैन, अनुहार मलिन छैन, नराम्रो लागेको जस्तो केही देखिँदैन, एउटा बाघ गर्जिएको जस्तो आफ्नै तरिकाले गरिरहेको छ भन्ने कमेन्ट आउँछ। जस्तो त्यो चाहिँ कस्तो, उहाँमा केही परिवर्तन यताउता छैन है?
यस्तो भौतिक शरीरले पनि धेरै कुरा व्यक्त गर्छ। हेर्नुहोस्, मान्छेको शरीर पनि बोल्छ, मान्छेको बोली मात्रै बोल्नु पर्दैन, मान्छेको शरीर बोल्छ, उसको मुहार बोल्छ, उसको हाउभाउ बोल्छ होइन। ऊ गलत हो भने उसका शारीरिक अभिव्यक्तिहरू, शरीरका अनुहारहरू, उसका आँखाहरूले पनि धेरै कुरा बोलिरहेका हुन्छन्। रबि लामिछानेजीको शरीरले पनि म निर्देश के अरे दोषी होइन भनेर भन्ने कुरा बताइरहेको छ। उनी एकदमै बाहिर आउँदाखेरि त्यो अवस्थामा देखिएका छन् होइन। भनिसकेपछि अब उनले इन्कारी पनि गरेका छन्, फेरि म होइन, मैले गरेको छैन पनि भनिरहेका छन्। भनिसकेपछि उनको इन्कारीको आधार ती तमाम आधारलाई चाहिँ के छ भने छलेर ती तमाम आधारका विरुद्धमा राज्य चाहिँ लागिरहेको छ। ठिकै छ, हिजो गृहमन्त्री पनि भएको मान्छे हो, ठिकै छ, हिजो उपप्रधानमन्त्री भएको मान्छे हो। सहकारीका तमाम सहकारीमा अहिले ताला लगाएको छ, राज्यले ताला लगाएको छ। रबि लामिछानेलाई किन भित्र राखिराख्नु त? बाहिर छोडेर पनि अनुसन्धान हुन्छ नि त। सबै कागजपत्र त आखिर सरकारको नियन्त्रणमा छ, गृहमन्त्रीको नियन्त्रणमा छ। अनि यो दुनियाँ तामझाम गरेर नौटङ्की गरेर होइन यो रबि लामिछानेलाई यसरी घुमाउनु चाहिँ एउटा चाहिँ गैर न्यायिक काम हो र यसको मूल अपराधीलाई नै राज्यले लुकाएको छ, जीबी राईलाई राज्यले नै लुकाएको छ होइन। यो जीबी राई सहकारीमा देखिएको भनेको 8-10 वर्ष, 10-15 वर्ष अगाडिदेखि नै हो। ठगी भन्ने कुरो अहिले भएको होइन, त्यो जीबी राई प्रवेश गरेदेखि नै ठगी भएको हो। त्यो 10-15 वर्ष अगाडिदेखिको चाहिँ के छ भने उनको ऊ हो। सायद त्यतिखेर रबि लामिछाने यो सिधा कुरा जनतासँगको कार्यक्रममा पनि थिएनन् होला, त्यतिखेरदेखिको रबि लामिछानेको कृत्य हो नि त। र अहिले पनि सहकारीका ठगहरू यहाँनिर चाहिँ के छ भने देशभरि छन् नि त, ठगीहरू छन्। यी मुद्दाहरू हेर्नुहोस्, यहाँ कति मुद्दाहरू, 4-5-6 वटा मुद्दा त सहकारीका यहीँ छन्, मैसँग छन्, मैले नै हेरिरहेको छु। झापाकै मुद्दा।
भनेपछि अहिले अब चलिरहेको जो कुरा छ, जस्तो तपाईँहरूको जुन अधिवक्ताहरूको टिम छ, तपाईँहरूले के के कुरालाई प्राथमिकताका साथ राखेर तपाईँहरू लडिराख्नु भएको छ अथवा तपाईँहरू यो विषयमा चाहिँ रबि लामिछानेको पक्षबाट के के गरिराख्नु भएको छ तपाईँहरूले?
अहिले अब हामीले केही गरेको छैन। हामीले रबि लामिछानेलाई बाहिर रहेर अनुसन्धान होस्, प्रमाणहरू राज्यको नियन्त्रणमा छ, राज्यले चाहिँ के छ भने सहकारीमा ताला लगाएको अवस्था छ, सबै फाइलहरू कब्जामा लिइसकेको अवस्था छ, बाहिरै बसेर अनुसन्धान होस् भनेर भन्ने कुरा हामीले गरिरहेको छौँ। बाँकी कर्तुत र कृत्य र औकात र हरकत चाहिँ सरकारले देखाइरहेको छ, कुदाइरहेको छ, हिँडाइरहेको छ। कहिले प्लेनमा चढाउँछ, कहिले राति लिएर कुद्छ होइन, कहिले चाहिँ 3 बजे नै उठाएर कुद्छ है, सुतिरहेको मान्छेलाई धरपकड गर्दै लिएर हिँड्छ होइन, निर्मम रूपमा। त्यसरी चाहिँ के छ भने हरकत उसले देखाइरहेको छ। हामीबाट त त्यो नगरौँ है भन्ने कुरा हो। अब अहिलेसम्म प्रमाणहरू सबै राज्यकै नियन्त्रणमा छ, सरकारी वकिलकै सरकारको वकिलकै नियन्त्रणमा छ, प्रहरीकै नियन्त्रणमा छ होइन। भनिसकेपछि उनीहरूले त्यो फाइलहरू आफ्नै कब्जामा लिएर हिँडेका छन्। हामीलाई त्यो चाहिँ के छ भने यो प्रमाणहरू सङ्कलन भयो भनेर देखाएका पनि छैनन्, अहिलेसम्म हामीले यति गऱ्यौँ भनेर देखाएका पनि छैनन्। यो अन्धाधुन्द, यो अन्धासुरमा यो चाहिँ आँखामा पट्टी लगाएर राज्यको सरकार अनि सरकारी वकिल प्रहरीहरू कुदिरहेका छन् र रविलाई त्यही घेरामा कुदाइरहेका छन्।
रबि लामिछानेले उहाँबाट मेरा कुरा चाहिँ यस्ता छन् है, यो कुरा बाहिर यस्तो भनिदिनु होला जनता सामु अथवा यस्तो यस्तो छ भनेर भनेका केही कुराहरू छन् रबि लामिछानेले भन्नुभएका कुराहरू?
ती कुराहरू छैनन्, त्यस्तो केही पनि छैन। अब हामीलाई अन्याय भएको छ, यो अब यो चाहिँ के छ भने मानव अधिकारको उल्लङ्घन भयो होइन, यस्तो यस्तो गरेर रातारात चाहिँ यसरी चाहिँ के छ भने लिएर हिँडियो, बास समेत बासमा सुत्न समेत दिइएन होइन। बास बसेको सामान्य गलेको मान्छेलाई पनि हामी एउटा चाहिँ के छ एकछिन बसौँ भन्दाखेरि दिन्छौँ होइन। 9-9 घन्टा के अरे 9-9 बजेसम्म बयान लिने, कुदाउने, धरपकड गर्दै गर्दै गरेर चाहिँ लछार पछार गर्दै लिएर हिँड्ने होइन। अनि त्यसपछि के छ भने बयान सकिएपछि आरामको खाना खाइरहेको मान्छेलाई पनि खाना खान दिइन्छ, सुतिरहेको मान्छेलाई सुत्न दिइन्छ, उठाइँदैन हेर्नुहोस्, झकाइरहेको मान्छेलाई उठाइँदैन हेर्नुहोस्। सुत्ने बेलामा झकाएको हुन्छ नि, त्यतिखेर डिस्टर्ब गरिँदैन, निदाइरहेको मान्छेलाई, सपना देखिरहेको मान्छेलाई धरपकड गरिँदैन, आफ्नै नियन्त्रणमा भएको कुरा हो नि त त्यो त। त्यो मान्छे त जतिखेर पनि जहाँ पनि लिएर हिँड्न सकिन्छ नि त। त्यो राति नै 2 बजे होइन 1 बजे उठाउने अनि त्यसरी लिएर हिँड्ने, यो त यो हुँदै नहुने, यो चाहिँ गर्दै नहुने अमानवीय काम गरेको छ राज्यले।
तपाईँ चाहिँ जहिल्यै पनि जस्तो अदालतभित्रै जाँदा पनि यो हतियारहरू यहाँभित्र ल्याएर उ गरियो, यहाँ प्रवेश निषेध गरेको ठाउँमा पनि यस्तो भयो भन्ने तपाईँ नै हुनुहुन्छ।
हो,
अहिले पनि यस्तो यस्तो भयो भनेर तपाईँ नै जे जे हुन्छ तपाईँले होइन, तपाईँहरूको टिमले अथवा तपाईँले अझ जेमा पनि बोल्ने ओर्ने गर्ने होइन, यो चाहिँ अन्याय भयो भन्ने भनिराख्नुहुन्छ। जस्तो तपाईँलाई चाहिँ डर भन्ने चिज चाहिँ लाग्छ कि लाग्दैन?
डर भन्ने चिज मलाई त लाग्दैन हेर्नुहोस् होइन। डर किन पनि लाग्दैन भने यिनीहरूको करतुत वास्तवमा सुध्रिनु पर्ने अवस्था छ नि त, सुधार्ने पर्ने अवस्था छ नि त। अब राज्य प्रहरी अहिले पनि हेर्नुहोस्, स्वतन्त्र न्यायालय भनिन्छ, प्रहरीको दबदबा छ, प्रहरीको बोलाबाला छ, प्रहरीभित्र छिरिरहेको छ, हतियार लिएर हिँडिरहेको छ, राज्यभित्र अदालतभित्र पसिरहेको छ। अदालतको के छैन, प्रहरी छैन, अदालतको सुरक्षा निकाय हुनुपर्छ नि त नेपालमा। खोइ त अदालतको सुरक्षा निकाय, अदालतभित्र त अदालतको सुरक्षा निकाय हुनुपर्छ नि, हो कि नि त? सुरक्षा निकाय चाहिँ राज्यको छ क्या, राज्यको छ। अब राज्यको सुरक्षा निकाय र राज्यकै उपल्लो स्तरका मान्छेहरू नै अदालतमा प्रवेश गरिसकेपछि त न्याय त्यसै पनि प्रभावित भइहाल्छ नि। वर्दी लगाएको एउटा चाहिँ एसपी एसएसपी होइन, न्यायाधीशको अगाडि चाहिँ के छ भने बन्दुक लिएर बसिरहेको छ, लाठी लिएर बसिरहेको छ भने त्यो न्याय सम्पादन गरिरहेको न्यायाधीशले कस्तो न्याय देला त? ती वर्दी लगाइरहेको छ, बन्दुक बोकिरहेको छ, लाठी बोकिरहेको छ, राज्य सरकार त्यहाँ छ, सरकार नामको दलीय झुन्डको एउटा आदेश पालन गर्ने, सरकार नामको दलीय झुन्ड है, दलीय, त्यहाँ दलीय झुन्ड हुन्छ नि, दलीय झुन्डको आदेश पालना गर्ने, सरकारको आदेश होइन, दलीय झुन्डको आदेश पालन गर्ने नै प्रहरीहरू त्यहाँ भइसकेपछि नेपालको न्याय र न्याय सम्पादन कसरी हुन्छ त? छैन स्वतन्त्र न्यायालय, मेरो दृष्टिकोणमा चाहिँ छैन। म भन्न पाउँछु, भन्न सक्छु, छैन न्यायालय स्वतन्त्र।
भनेपछि यहाँ अब लगभग हामी अन्त्यमा छौँ। धेरैजना अहिले निराश हुनुहुन्छ, कतिपयले धेरै आशा गरिराख्नु भएको छ होइन। अब यो अवस्थामा अन्तिममा जाँदा जाँदै मैले सोध्न छुटाएका अथवा तपाईँलाई भन्न मन लागेका केही कुराहरू अन्तिममा।
नेपाली जनता भरमा पर्नु हुँदैन। परिवर्तन अहिलेसम्म जति भयो भयो नेपाल र नेपालीहरू त्यो परिवर्तनलाई लिएर जानुपर्छ। आशा मार्नु हुँदैन, आशामै हिँड्नुपर्छ। विश्वका हरेक प्राणीहरू आशामै कुदिरहेका हुन्छन्, आशामै हिँडिरहेका हुन्छन्, आशाकै लागि हिँडिरहेका हुन्छन्, खानाकै लागि हिँडिरहेका हुन्छन्, आफ्नो जीवन निर्वाहकै लागि हिँडिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि दल सरकार नामको दलीय झुन्ड होइन, त्यो जुनसुकै बेला जसरी पनि प्रस्तुत हुनसक्छ। अहिले दल विभाजन सम्बन्धी कानुन आएको छ, यसलाई पनि नेपाली जनताले हेर्नुपर्दछ र दलभित्र पनि विभिन्न उसका परिचालितहरू खटाएको अवस्था पनि अब गन्ध आइरहेको छ, त्यहाँ पनि नेपाली जनताहरू चाहिँ के छ भने सजग रहनु पर्दछ। र कुनै पनि एउटा सामान्य घटना, यस्ता सहकारीका घटना मैले भनिसकेँ, तपाईँले फाइल हेर्न सक्नुहुन्छ, यी 5-6 वटा सहकारीका मुद्दा यिनीहरू छन् होइन। यस्ता सहकारी घटनाहरू गाउँ गाउँमा टोल टोलमा छन् होइन। सहकारी पीडितहरू आज देखिएका देखिए, भोलि पनि देखिरहेका छन्। यी घटना सामान्य घटना हुन्। यो घटनालाई लगेर राज्यसँगै जोड्ने, राज्यकै एउटा चाहिँ के छ भने देशकै यो अपराधी हो, देशलाई यो अवस्थामा पुर्याउने नै यो दल हो, यो व्यक्ति हो भनेर भन्ने हो भने होइन, ठिक छ, नयाँहरू नआउँ नगरौँ होइन, तर यो कुरालाई निगरानी गर्नुपर्छ। अब यो कुरालाई एकदमै न्यायाधीश कानुनी न्यायाधीश, कानुन अदालतमा छ कानुनको न्यायाधीश, जनताको न्यायाधीश, समाजको न्यायाधीश जनता नै हो, जनताले हेरिराख्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध रहेको छ।
हस् त, विशेष समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Welcome.